नमस्ते साथीहरू, आज पनि हामी तपाईहरु माझ आइपुगेका छौं नयाँ भिडियो लिएर। रिपोर्ट सुरु गर्नु अघि एउटा आग्रह गर्छु, तपाईहरुले बुझ्न चाहनु भएको विषयवस्तु हामीलाई कमेन्ट लेख्न नबिर्सनुहोस् है। तपाईहरुको चासोको विषय हामी समेट्दै जाने प्रयास गर्नेछौं। अब हेरौं हाम्रो रिपोर्टरले तयार पारेको यो रिपोर्ट।
राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी केही दिनमै रिजर्भ बैंक अफ इन्डियाको भ्रमणमा जाने भएपछि सोमबार राति नै भए पनि अर्धवार्षिक समीक्षा गरेको छ। यो समीक्षाले के कस्ता व्यवस्थाहरू गरे, हामी आज त्यसैको चर्चा गर्नेछौँ। राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै पुँजी कोष दबावमा रहेका बैंकहरूलाई सहजीकरण गरिदिएको छ। अब बैंकहरूले कृषि, साना घरेलु तथा मध्यम उद्यम व्यवसायमा प्रवाह भएको 2 करोड रुपियाँसम्मको कर्जालाई रेगुलेटरी रिटेल पोर्टफोलियोमा गणना गर्न पाउने भएका छन्। यसअघि यस्तो सीमा जम्मा 1 करोड रुपियाँ थियो। यस्तो रेगुलेटरी रिटेल पोर्टफोलियोको रूपमा रहने कर्जाको जोखिमभार 75% मात्रै छ। अहिले बैंकहरूले विभिन्न कर्जा अनुसार 150% सम्म जोखिम भार दिनुपर्छ। यो व्यवस्थापछि अब पुँजी कोष दबावमा रहेका बैंकहरूलाई सजिलो हुने भएको छ। लगभग 1 खर्ब 50 अर्ब रकम बराबरको कर्जामा अब दबाव कम हुने अनुमान गरिएको छ। बैंकहरूले यस्ता विभिन्न कर्जाका शीर्षकमा दिएका जोखिम भारको कुल हिसाब निकालिन्छ र बैंकहरूको प्राथमिक पुँजी कोषमा रहेका रकमलाई कुल जोखिम भारले भाग गरेर यस्तो अनुपात निकालिएको हुन्छ। यस्तो अनुपात 8.5% हुनुपर्ने व्यवस्था छ। प्राथमिक पुँजी कोषमा सेयर पुँजी, सञ्चित आम्दानी, ऋण पत्रको भुक्तानी दिन राखिएको रकम लगायतलाई जोडिएको हुन्छ। बैंकहरूले यो कुल जोखिम भार सम्पत्तिको आधारमा पुँजी कोष अनुपात कम्तीमा 8.5% पुर्याउनु पर्दछ। यस्तो अनुपात नपुगेका बैंकहरूले थप कर्जा लगानी गर्न सक्दैनन्। अर्थात् यस्ता कम्पनीहरूले आफ्नो चुक्ता पुँजी बढाउनु पर्ने हुन सक्छ। त्यसो भएन अथवा त्यस्तो गर्न सकिएन भने कम्तीमा पनि कम भार भएका कर्जाहरूमा मात्रै लगानी गरेर भार मिलान गर्नुपर्ने हुन्छ। अहिले यस्तो प्राथमिक पुँजी कोषमा जोखिम भार सम्पत्तिको आधारमा राख्नुपर्ने अनुपात 8.5% को दबावमा लगभग आधा दर्जन बैंकहरू रहेका छन्। Kumari bank, NIC Asia bank, Machhapuchhre bank, Prabhu bank, Siddhartha bank, Nabil bank, Himalayan bank लगायतलाई यस्तो पुँजी कोषमा दबाव रहँदै आएको थियो। अब पछिल्लो समय राष्ट्र बैंकले गरेको यो नीतिगत व्यवस्थाले भने यस्ता बैंकहरूलाई दबाव कम हुनेछ र यस्ता बैंकहरूले समेत कर्जा लगानी विस्तार गर्न सक्ने भएका छन्। राष्ट्र बैंकले अर्धवार्षिक समीक्षा अन्तर्गत गरेको अर्को मुख्य व्यवस्था भनेको बैंकहरूले अब केही गरी कर्जा लगानी गर्न नसकेकै कारण धेरै पैसा उब्जिरहेको अवस्थामा राष्ट्र बैंकमा सबै पैसा लगेर राख्न पाउने भएका छन्। सोमबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा यो कुरा समावेश गरेको राष्ट्र बैंकले आइतबार नै यस सम्बन्धी व्यवस्था सार्वजनिक गरेको थियो। फागुनबाट बैंकहरूले अब आफूसँग बढी भएको सबै रकम राष्ट्र बैंकमा राख्न पाउने भएका छन्। कर्जा लगानी हुन सकेन र अधिक कर्जा लगानी योग्य पुँजी रह्यो अथवा तरलता धेरै रह्यो भने यस्ता रकमलाई अब बैंकहरूले राष्ट्र बैंकमा राख्न सक्ने भएका हुन्। यस्तो कर्जाको ब्याज दर 3% छ, अर्थात् राष्ट्र बैंकबाट बैंकहरूले यसरी रकम राख्दा 3% ब्याज पाउनेछन् र यसरी 4 दिनको लागि बैंकहरूले निक्षेप राख्न सक्नेछन्। अन्तर्राष्ट्रिय मुद्रा कोषको प्राविधिक सहयोगमा यस्तो उपकरणलाई प्रचलनमा ल्याउन लागेको हो। अहिले रिभर्स रिपो, निक्षेप सङ्कलन, आउटराइट सेल, बन्ड जस्ता उपकरण मार्फत राष्ट्र बैंकले बैंकिङ प्रणालीमा भएको अधिक रकमलाई खिच्दै आएको थियो। यसरी जुन पाए त्यही बैंकले भने राष्ट्र बैंकमा पैसा राख्न पाउने छैनन्। अन्तर्ब्याङ्क सापट्टि नरहेको, पछिल्लो 30 दिनको दैनिक कर्जा अनुपात तोकिएको सीमाभित्र रहेको, पछिल्लो 30 दिनको दैनिक खुद तरल सम्पत्ति तोकिएको सीमाभन्दा बढी रहेको र काउन्टर पार्टीले सबै प्रकृतिका स्वदेशी मुद्राको बचतमा निक्षेपमा प्रदान गर्न प्रकाशित न्यूनतम ब्याज दर यो सुविधाको ब्याज दरभन्दा कम नभएको अवस्थामा मात्रै यस्तो सुविधा अन्तर्गत रकम राख्न पाउनेछन्। बैंकहरूले यसरी राखेको रकम भुक्तानी मिति अगावै भने फिर्ता पाउने छैनन् र यस्तो स्थायी निक्षेप सुविधामा जम्मा रकमलाई अनिवार्य नगद मौजातमा पनि गणना गर्न पाउने छैनन्।
त्यसैले पनि बैंकहरूले यसरी रकम राख्दा ध्यान दिनुपर्ने देखिन्छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले गरेको अर्को व्यवस्था भनेको अहिले संस्थापक निक्षेप र व्यक्तिगत मुद्दती निक्षेप ब्याज बीचको अन्तर 2% रहेको छ। अब भने यस्तो अन्तर 1% मात्र राखे पुग्ने भएको छ। अहिले बैंकहरूले संस्थागत निक्षेपकर्तालाई दिइरहेको ब्याजको तुलनामा अब यसमा 1%ले वृद्धि गर्न पाउनेछन्, किनभने अहिले व्यक्तिगत मुद्दती निक्षेपलाई दिएको ब्याजभन्दा 2% कम हुने गरेर मात्रै संस्थागत निक्षेपकर्ताहरूलाई ब्याजदर दिन पाउँथे। बैंकरहरू अथवा सेयर लगानीकर्ताहरूले अपेक्षा गरेका धेरै नीतिगत व्यवस्थाहरू यो मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले नसमेटे पनि साना ऋणीमा गएको 2 करोडसम्मको रकमको जोखिमभार 75% हुन सक्ने व्यवस्थाले बैंकहरूले कम्तीमा 1 खर्ब 50 अर्ब रुपियाँ भन्दा बढीको कर्जामा भोगिरहेको दबाब कम हुनेछ र यसले गर्दा जोखिम भारमा राखेको सम्पत्ति पनि कम हुँदै जानेछ र यसले गर्दा बैंकहरूले थप कर्जा लगानी बढाउन सक्ने अवस्था रहनेछ।
हवस् त साथीहरू, आजलाई यति नै। फेरि पनि हामी अन्य सामग्री लिएर आउनेछौँ। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोस् है।